दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, कसरी चलेको छ, देश विदेशका सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचन ऐन संशोधनका लागि अध्यादेशको गृह कार्य गृह मन्त्रालयद्वारा प्रस्ताव। नयाँ पुस्ताको प्रतिशोध गौरवका क्रान्तिको कारण परिणाम उल्टियो। सिंहदरबारमा पनि यति बेला मिटिङ छलफल सुरु भइसकेको छ। सिराहामा बालक अपहरणपछि हत्या, आफन्तसहित 8 जना छिमेकी पक्राउ। सुनको भाउ नाग्यो 2,21,000, एक महिनामै 26,000ले बढ्यो। गुन्डुमा सार्वजनिक भए एमाले अध्यक्ष केपी शर्मा ओली। विराटनगरमा महिलामाथि एसिड प्रहार। काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न दबाव, 109 जनाले गरे हस्ताक्षर। जसलाई सरकारले सहयोग गरेन उही बन्दैछ मन्त्री, ती हुन् महावीर पुन। हितेन्द्र देव शाक्यको मासिक तलब सुविधा 3 लाख, आकर्षक सेवा सुविधामा ऊर्जा आयोगमा के काम गर्लान् त? यसबारेमा पनि जानकारी दिनेछौँ। वर्षा र बाढी पहिरोका कारण देशभरका 6 राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध। 3 सचिवको सरुवा र गृहको जिम्मेवारी दङ्गालीलाई। दैलेख अस्पतालमा बिरामीको बढ्दो चाप, उपचारमा समस्या। जेनजी प्रदर्शनमा राज्यलाई 240 अर्ब क्षति, सरकार सुधार र लगानी भित्र्याउन सक्रिय हुनुपर्छ नरबहादुर थापाको भनाई। अर्थमा सुधारका लागि निजी क्षेत्रमा व्यवसायीहरूसँग छलफल गर्नुपर्ने सबैको माग। अपहरणपछि किशोरको हत्या गरिएको थियो, 5 करोड मागेको थियो फिरौती। अर्थ मन्त्रालयले कर्मचारीले घुस मागे, काममा र ढिलाइ गरे, ढिलासुस्ती गरे, अटेर गरे सिधै मन्त्रीलाई सम्पर्क गर्न सकिने। एफआइएफएनले पनि आज नेपालभित्र के कस्ता काम गरिरहेको छ त? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जसलाई सरकारले सहयोग गरेन उही बनेका छन् मन्त्री। जसले सहयोगका लागि पटक पटक सरकारको ढोका ढकढकाए तर आश्वासन मात्र दियो, केही पनि पाउन सकेन। आज त्यही व्यक्ति सरकारकै मन्त्री परिषदको हिस्सा बनेका छन्। यो कथा हो वैज्ञानिक महावीर पुनको। सोमबारदेखि उनको अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा बोकेका छन्। सोमबार मन्त्रीको रूपमा शपथ लिएपछि अब के गर्नुहुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा उनी भन्दै थिए, किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइयो, अब विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्छु। मन्त्री बन्नु अघिसम्म महावीर पुन आफ्नो आत्मकथा बेचिरहेका थिए, किनकि जसरी पनि उनलाई वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नुपर्ने थियो। कारखाना सञ्चालनका लागि सरकारले सहयोग गर्ने आश्वासन दियो तर सहयोग गरेन। सहयोग नगरेपछि आफ्नो आत्मकथा महावीर पुन सम्झनामा सपना र अविरल यात्रा पुस्तक बेचेर सञ्चालन गर्ने निर्णय गरे। तर देशका अधिकांश भूभागमा आफै गएर पुस्तकको बिक्री गर्न थाले। अहिलेसम्म 2 लाख बढी पुस्तक बिक्री गरिसकेका छन्। पुस्तक बिक्रीबाट सङ्कलन भएको रकम कारखाना सञ्चालन गर्न खर्च हुनेछ। पुस्तक बिक्री गरिसकेकै समयमा उनलाई मन्त्रीको अफर आयो र मन्त्री बन्ने उनको कुनै इच्छा थिएन। मन्त्री बन्दिन भन्दा भन्दै पनि बन्नु परेको बाध्यता रहेको उनी बताउने गरेका छन्। सरकारको सहयोग, जनताको साथ। अनुसन्धान आविष्कारका लागि आफ्नो जीवन समर्पित गरेका महावीर पुनले सन् 2012मा अनुसन्धान र नवप्रवर्तनबाट देशको विकासमा योगदान गर्ने लक्ष्यसहित राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरे। यसमा सरकारले सहयोग गरोस् भन्ने उनी चाहन्थे, तर पटक पटक सहयोग गर्ने आश्वासन दियो तर सरकारले सहयोग गरेन। सरकारले सहयोग नगरेपछि जनताबाटै सहयोग उठाएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्न उनी तम्सिए। यसका लागि एसियाको नोबेल पुरस्कारको रूपमा परिचित म्यागेसेसे पुस्तकालय अन्य पदका समेत लिलामी राखेर उनले आफ्नो जग्गा पनि केन्द्रमा र राखेर आफूलाई जसरी पनि काम गर्नुपर्ने भन्दै लागि परेका थिए। सरकारले धोका दिएपछि पुनले हार नमानेर निरन्तर लागिरहे। जनसहयोगबाट अहिले राष्ट्रिय आविष्कार केन्द्र नेपालको माटो विभिन्न अध्ययन, अनुसन्धान र विकासमा काम भइरहेको छ, जसलाई सरकारले पटक पटक असहयोग गर्यो। आजै उही मान्छे शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय हाँक्ने जिम्मेवारी पाएको छ। सरकारले असहयोग गरे पनि केन्द्रले भने सरकारलाई सहयोग गरिरहेको छ। कोरोना महामारीको समयमा आविष्कार केन्द्रले सरकारलाई 6 करोड बराबरको 50 थान भेन्टिलेटर सहयोग गरेको थियो। विभिन्न अस्पतालहरूमा बिग्रिएका उपकरण बनाइदिएको छ। सरकारकै प्रस्तावमा कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रले लिएको छ। मन्त्रालयमै बस्ने, आफै खाना पकाउने। गत भदौ 23 र 24 गते जेन्जी आन्दोलनबाट सत्तालट भइसकेपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। यही सरकारमा पुनः शिक्षा, विज्ञान तथा प्राविधिक भएका हुन् र सरल जीवनशैली अपनाउने उनलाई मन्त्री बन्न रहर थिएन, तर बाध्यतावश मन्त्री भएको उनको भनाइ छ। महावीर पुनले आफूलाई मन्त्री क्वार्टर नचाहिने र मन्त्रालयमै बस्ने बताएका छन्। मेरो त जहाँ गयो त्यहीँ बस्ने बानी छ। मन्त्रालयमै एउटा कोठा बनाउनुहोस्, यहीँ बस्छु। एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। मन्त्री हुनुभन्दा अगाडि पुनः राष्ट्रिय आविष्कार केन्द्रको कार्यालयमै बस्दै आएका थिए भने शुक्रबार नै राष्ट्रिय आविष्कार केन्द्रबाट राजीनामा दिएका हुन्। उनले सुरक्षाकर्मीलाई समेत मन्त्रालयमै बस्न आग्रह गरेका छन्। आफू मन्त्रालयमै बस्ने, आफू निस्कँदा पछि पछि आउन नपर्ने बताएका छन्। सरकारी गाडी औपचारिक कामका लागि मात्र प्रयोग गर्ने समेत उनले घोषणा गरेका थिए। कार्यालयको काम बाहेक अन्य कामको लागि गाडी प्रयोग नगर्ने समेत प्रश्न पारेका छन्। 13 वर्षीय अफगानी बालक विमानको पाङ्ग्रामा बसेर आइपुगे दिल्ली, चिकित्सक छक्क परेका छन्। भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल 3 को प्रतिबन्धित क्षेत्रमा एक किशोरलाई घुमिरहेको देखेपछि सोधपुछ गर्दा सार्वजनिक भएको तथ्य सबै अचम्मित बनेका छन्। ती बालक अफगानिस्तानबाट विमानको पाङ्ग्रामा लुकेर भारत आएका थिए। 13 वर्षीय ती बालक 30,000 फिटको उचाइ 84 मिनटसम्म जीवित रहेको पाइएको छ, हिन्दुस्तान टाइम्सले जनाएको छ। ती अफगानी बालकले इरान भाग्ने योजना बनाएका थिए, तर गलत विमानमा चढेर सिधै दिल्ली आइपुगेका हुन्। उनी काबुलबाट केएफ एयरको फ्लाइट RUQ 4401 मार्फत दिल्ली आएका हुन्। त्यो विमानको उडान समय करिब 94 मिनट थियो। सबैभन्दा आश्चर्य कुरा के हो भने उनी पुरै यात्राका क्रममा विमानको पाङ्ग्राको माथिल्लो भागमा बसेका थिए। त्यो त्यस्तो स्थान जहाँ अक्सिजनको धेरै कमी हुन्छ र तापक्रममा -60 डिग्री सेल्सियससम्म झर्छ। बालकको आफू काबुल एयरपोर्टमा यात्रुको पछि पछि गाडी मार्फत प्रवेश गरेको र त्यसपछि नर्वेमा विमानस्थल नजिक पुगेर हिलबेक्लामा लुकेको समेत बताएका छन्। उनी नाबालिग भएको कानुनी कारबाही हुँदैन, तर यो घटनापछि काबुल एयरपोर्टको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। विज्ञले उनी जीवितै रहनु कुनै चमत्कार भन्दा कम नरहेको बताएका छन्। एक उडान विज्ञ क्याप्टेन मोहन रङ्गसाथलेका अनुसार हेर्ने हो भने यस्तो यात्रा लगभग असम्भव हुन्छ। उनले भने, टेक अफपछि पाङ्ग्राभित्र सर्छ र ढोका बन्द हुन्छ, जसले गर्दा हिलबेमा सीमित चाप र तापक्रम बन्न सक्छ, तर यस उचाइमा जीवित रहनु अत्यन्तै कठिन हुन्छ। 10,000 फिटभन्दा माथि अक्सिजनको स्तर धेरै कम हुन्छ। मानिसहरू केही मिनटमै बेहोस हुने चिकित्सकहरूको भनाइ छ। तापक्रम -50 डिग्री सेल्सियस पुगे पनि शरीरमा गम्भीर हाइपोथर्मिया हुन सक्छ। यस्तो अवस्थामा जीवित रहने सम्भावना केवल 20% मात्र हुने चिकित्सकहरूको भनाइ छ। भारतमा यस प्रकारको दोस्रो घटना हो। सन् 1996मा दिल्लीका एक युवक ब्रिटिस एयरवेज फ्लाइटको हिल्स बेलमा लुकेर लन्डन पुगेका थिए। उक्त घटनामा एकजनाको मृत्यु भएको थियो, अर्को एक युवक बाँच्न सफल भएका थिए। काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न दबाब, 109 जनाले गरे हस्ताक्षर। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। नेताहरू गुरुङराज घिमिरे, देवराज चालिसे, नारायण भट्टराज, जनकराज गिरी लामपल्टा सहित 109 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर अभियान सञ्चालन गरिसकेका छन्। 6 असोजबाट विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु भएको हो। काङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। विशेष महाधिवेशन आह्वान गर्न केन्द्रीय समितिले निर्णय गर्नुपर्ने वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुपर्ने व्यवस्था रहेको छ। विधानको दफा 17(2 मा भनिएको छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनमा 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन शीर्ष कारणहरू खुलाही केन्द्रसम्म लिखित अनुरोध गरेमा, निवेदन परेमा पनि 3 महिनाभित्र विशेष महाधिवेशन गर्न सबैले अनुरोध गर्ने विधिमा लेखिएको छ। विशेष महाधिवेशनको निर्णय केन्द्रीय समितिबाट हुने सम्भावना झिड रहेपछि हस्ताक्षर अभियान सुरु गर्नु परेको अगुवा नेताहरूले जानकारी गराएका छन्। हस्ताक्षर सबै प्रदेशमा सुरु गरिने अभिभावन गरेर सबैमा ल्याउनु पर्ने बताएका छन्। विराटनगरमा महिलामाथि एसिड प्रहार भएको छ। विराटनगर महानगरपालिका 9 मा एक व्यक्तिले भाउजूमाथि एसिड प्रहार गरेको छन्। स्थानीय 25 वर्षीय छोटु भनिने श्रवण शाहले 22 वर्षीय भाउजू गारिनी देवी शाहमाथि एसिड प्रहार गरेका हुन्। प्रहरीका अनुसार घटना सोमबारको हो। एसिड प्रहारबाट घाइते महिलाको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। उनको अवस्था खतरामुक्त छ। प्रहरीका अनुसार भाउजूमाथि एसिड प्रहार गर्नका लागि देवरले बियरको बोतलमा एसिड लिएर आएका थिए। दाजु घरमा नभएको मौकामा उनले भाउजूमाथि एसिड प्रहार गरेका थिए। अनुहारमा प्रहार गरेको एसिड रोक्ने क्रममा महिलाको हात र शरीरमा अन्य भागमा लागेको छ। उनले लगाएको सल एसिडले जलेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा लेनदेन विवादमा महिलामाथि एसिड प्रहार भएको खुलेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी कोपिला चुडालले एसिड प्रहार गरेको श्रवण शाहको खोजी कार्य तीव्र पारिएको छ। घरायसी विवादमा एसिड प्रहार गरेको बताउँदै उनले घाइते महिलाको अवस्था खतरा मुक्त रहेको समेत उनको भनाइ छ। दर्शक महानुभावहरू, यस्तै रहेको छ। यति बेला दसैँको चलपल निकै बढेको छ। दसैँको चलपल बढेसँगै यति बेला सबै आफ्नो घर परिवारसँग मिलमिलाप गर्ने र रङरोगन गर्ने कार्यमा सबै नेपालीहरू व्यस्त देखिएका छन्।